हामी नयाँ करारको युगमा छौँ। यो नयाँ करारको युगमा विशेष गरेर अगमवक्ताको सेवकाईबारे धेरै विवादका कुराहरू हामी सुन्दछौँ। यो अगमवक्ताको सेवकाई वास्तवमा बाइबलीय छ। पुरानो नियममा अगमवक्ताहरू थिए र नयाँ नियममा पनि अगमवक्ताहरू छन्। बाइबलले हामीलाई यही सिकाउँछ। आज म विशेष गरेर अगमवक्ताहरूको विषयमा अनि उनीहरूको कामको विषयमा अनि अगमवक्ताको अगमबाणीको सेवकाईबारे केही कुराहरू प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर पुरानो नियममा हामीले हेऱ्यौँ भने हारुन र मोसा परमेश्वरको मुखपात्रको रूपमा हामी देख्दछौँ। त्यसैले गर्दाखेरि अगमवक्ता परमेश्वरको मुखपात्र भन्न सकिन्छ। प्रस्थानको पुस्तक 4 अध्यायको 12 देखि 17 पदसम्म केही खण्डहरू म पढेर सुनाउन चाहन्छु। तर मोसाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। तर मोसाले भने, हे प्रभु, बिन्ती छ, अरू कसैलाई नै पठाउनुहोस्। तब परमप्रभुको क्रोध मोसामाथि उठ्यो र उहाँले भन्नुभयो, के लेवी हारुन तेरो दाजु छैन र? मलाई थाहा छ कि त्यो राम्ररी बोल्न सक्छ। त्यो तँलाई भेट्न आउँदैछ र तँलाई देखेर त्यो खुसी हुनेछ। त्यसैसित कुरा गर र त्यसले भन्नुपर्ने कुरा तैँले बता, र म तिमीहरू दुवैसँग हुनेछु र तिमीहरूले के गर्नुपर्ने हो सो बताउनेछु। त्यो चाहिँ तेरो निम्ति मानिसहरूसित बोल्नेछ र तेरो मुख झैँ हुनेछ र तँ चाहिँ त्यसको निम्ति ईश्वर तुल्य हुनेछस्। तर यो लट्ठी तेरो हातैमा लैजा, त्यसद्वारा तैँले यी आश्चर्यपूर्ण चिन्हहरू गर्नेछस्। यहाँनिर परमेश्वरले मोसासँग बात गरेको कुराहरू हामीले सुनेका छौँ। अहिले मैले पढेर सुनाएको छु। प्रथममा अगमवक्ताको सेवकाई भनेको चाहिँ बोलावट हो। अगमवक्ताको सेवकाई कार्य हो। अगमवक्ता एउटा परमेश्वरको मुखपात्र हो। यहाँबाट परमेश्वरले मोसालाई उहाँको तर्फबाट बोल्न सुझाउँछ, तर मोसा बोल्न नसक्ने हुँदा परमेश्वरको तर्फबाट मोसाको मुखपात्र बन्न हारुनलाई प्रयोग भएको छ। अगमवक्ताको सेवकाई बोलावट हो, अगमवक्ताको सेवकाई कार्य हो, अगमवक्ताको सेवकाई परमेश्वरको मुखपात्र हो। यहाँ परमेश्वरले मोसालाई उहाँको तर्फबाट बोल्न सुझाउँछ, तर मोसा बोल्न नसक्ने हुँदा परमेश्वरको तर्फबाट मोसाको मुखपात्र बन्न हारुन प्रयोग भएको हामी पाउँछौँ। यो खण्डहरूबाट हामी के देख्दछौँ भन्दाखेरि अगमवक्ताको सेवकाई चाहिँ परमेश्वरको मुखपात्र हो। अगमवक्ताले कहिले पनि आफ्नो तर्फबाट बोल्दैन, तर परमेश्वरको तर्फबाट बोल्न पर्ने हुन्छ र त्यो परमेश्वरको तर्फबाट बोल्दाखेरि परमेश्वरको वचन सान्दर्भिक छ कि छैन त्यो पनि हामीले हेर्न पर्ने हुन्छ। अगमवक्ताको काम परमेश्वरको आवाज सुन्ने अनि मानिसहरूलाई बताउनु हो। विगत, वर्तमान, भविष्यको कुरा परमेश्वर मात्र जान्नुहुन्छ। उहाँले नै विगतका कुरा, वर्तमानका कुरा, भविष्यको कुरा अगमवक्तालाई सुनाउँदछ अनि अगमवक्ताले मानिसहरूलाई बताउने काम गर्दछ। नयाँ करारको युगमा वास्तवमा भविष्यवाणी हुँदैन। वर्तमान युगमा अगमवक्ताहरू हुन्छन्, अगमवक्ताहरू छन्, तर भविष्यवाणी हुन्न, किनकि भविष्यवाणी भइसकेको छ।
उत्पत्तिको पुस्तकदेखि मलाकीको पुस्तकसम्म भविष्यमा हुन आउने घटनाहरूको विषयमा भविष्यवाणी भइसकेको छ, जहाँ मसीहको आगमन, लडाईँ झगडा, भुइँचालो, ठुलो ठुलो असिना आउने अनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा भविष्यवाणी भइसकेको छ र अरू कति धेरै कुराहरूको पनि भविष्यवाणी भइसकेको छ। यी वर्तमान युगमा त भविष्यवाणी भएको कुरा दिन प्रतिदिन पुरा हुँदैछ। अगमवक्ताले केवल बाइबल खण्डलाई भनेर मानिसहरूको जीवनमा भविष्यवाणी पुरा भएको घोषणा गर्दछ। अगमवाणी वा भविष्यवाणी परमेश्वरको हृदयको कुरा हो। परमेश्वर मानिससँग बोल्न चाहनुहुन्छ। अगमवक्ताले सुनेर मानिसहरूसँग परमेश्वरको कुरा बोल्दछ। दोस्रो पत्रुस 1 अध्यायको 20-21 पदमा यहाँ यसरी भनेको हामी पाउँछौँ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। यहाँनिर अगमबाणी विशेष गरेर व्यक्तिगत कुरा होइन, परमेश्वरबाट नै मात्रै अगमबाणी आउँछ भन्ने कुरा स्पष्ट लेखिएको छ। हामीले विशेष गरेर अगमबाणी अथवा भविष्यवाणीको कुराहरू गर्दाखेरि यो परमेश्वरको तर्फबाट आएको हो कि या मानिसहरूको तर्फबाट आएको हो, हामीले बुझ्न आवश्यक छ। धेरै अगमवक्ताहरू छन् यस संसारमा। धेरैले अगमबाणी गर्छौँ भन्छन्, धेरैले भविष्यवाणी गर्छौँ भन्छन्, तर बाइबलसँग सम्मत छ कि छैन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यसैले गर्दाखेरि बाइबलले भन्छ अगमबाणी जाँचिनु पर्दछ। पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको 29 देखि 33 पदमा अगमबाणीको विषयमा यसरी भनिएको कुरा हामी पाउँदछौँ। अगमबाणी बोल्ने चाहिँ 2 अथवा 3 जना हुन् र अरूले तिनीहरूले बोलेको कुरा राम्ररी जाँच गरून्, तर त्यहाँ बस्ने कुनै एकजनालाई प्रकाश आयो भने पहिलो वक्ता चाहिँ चुप रहोस्। तिमीहरू सबैले पालैसँग अगमबाणी बोल्न सक्छौ र यसरी नै सबैले सिक्न सक्छन् अनि सबैले उत्साह पाउन सक्छन्। अगमवक्ताहरूका आत्मा अगमवक्ताहरूकै अधीनमा हुन्छ, किनकि परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न, तर शान्तिको परमेश्वर हुनुहुन्छ। यहाँ पहिलो कोरिन्थी 14 अध्यायमा स्पष्ट भनिएको छ अगमबाणीको विषयमा, हैन? अगमबाणी जाँचिनुपर्छ अनि अगमबाणी गर्दाखेरि पालै पालो गर्नुपर्छ। अगमबाणी गर्दाखेरि यता र उता हामीले गर्न मिल्दैन, किन भन्दाखेरि यो सबै कुराहरू चाहिँ अगमबाणीको कुराहरू अर्डरमा हुन्छन् अनि अगमबाणी गर्दाखेरि उत्साह पाउनु पर्यो अरूले। अब यहाँनिर अर्को कुरा हामी के पनि देख्छौँ भन्दाखेरि अगमवक्ताको विषयमा धेरै यस्तो अगमवक्ताहरू हामी देख्छौँ जुनहरूले अगमबाणी गर्न खोजिरहेका हुन्छन्, भविष्यवाणी खोजिरहेका हुन्छन्, तर उनीहरूले सही तरिकाले परमेश्वरबाट आएको त्यो वाणीलाई मानिसहरूको बीचमा अथवा विश्वासीहरूको बीचमा, मण्डलीको बीचमा प्रस्तुत गरेको पाइँदैन। मूर्ख जस्तो कसैले हल्ला गरिरहेको हामी देख्छौँ, कसैले तर्साइरहेको हामी देख्छौँ विश्वासीहरूलाई, कसैलाई त्रास दिइरहेको हामी देख्छौँ। अगमबाणीले उत्साह पाउनुपर्छ, निराश होइन। यी दिनमा हामी अगमबाणी गर्ने अगमवक्ता हुँ भन्नेहरूको अगमबाणीले मानिसहरूलाई त्रास दिइरहेको हामी देख्छौँ, कुनै समयमा गाली दिइरहेको हामी देख्छौँ। नयाँ करारको युगमा अगमबाणीको आफ्नै स्थान छ। विशेष गरेर त्यो अगमबाणीले उत्साह पाउनुपर्छ भनेर भन्दछ। अनि कुनै समयमा अगमवक्ताहरू अलिकति उच्छृङ्खल तरिकाले प्रस्तुत हुन्छन्। सायद मलाई लाग्छ बाइबलले यसको विषयमा यसरी भनेको हामी पाउँछौँ, अगमवक्ताको आत्मा अगमवक्ताकै अधीनमा हुन्छ। अनि अगमवक्ताको आत्मा यदि अगमवक्ताकै अधीनमा हुन्छ भने उसले शिष्ट रूपमा परमेश्वरको तर्फबाट आएको बाणीलाई प्रस्तुत गर्नुपर्दछ। नयाँ करारमा तीन प्रकारका अगमबाणीहरू छन्। बाइबलमा तीन प्रकारका अगमबाणीका कुराहरू छन्। पहिलो अगमबाणी दृष्टान्त अगमबाणी भनिन्छ, इङ्ग्लिसमा जसलाई प्याराबल भन्छ। दोस्रो सामुएलको पुस्तक 12 अध्यायको 1 देखि 12 पदमा हामी त्यो कुराहरू त्यहाँ पाउँदछौँ। यहाँनिर बाइबलको खण्डमा यसरी हामी भनिएको पाउँछौँ, परम प्रभुले नातान अगमवक्तालाई दाउद कहाँ पठाउनुभयो र तिनी दाउदको उपस्थितिमा हाजिर भएर तिनले भने, एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए, एकजना धनी र अर्को चाहिँ गरिब। धनी मानिसका धेरै भेडा बाख्राहरूको बगाल र गाई गोरुहरूका बथान थिए, तर त्यो गरिब मानिसको आफूले किनेको एउटा सानो पाठी बाहेक आफ्नो भन्ने केही थिएन। उसले त्यसलाई आफैले पालन पोषण गर्यो र आफ्नै घरमा आफ्नै छोरा छोरीसँग त्यो हुर्क्यो। त्यसले उसकै थालमा खान्थ्यो र उसकै कचौरामा पिउँथ्यो र उसकै काखमा सुत्दथ्यो। त्यसलाई उसले आफ्नो छोरीलाई जस्तै गर्थ्यो। एक दिन परदेशी त्यस धनी मानिसको घरमा आयो अनि त्यस धनी मानिसले पाहुनालाई आफ्नै बगाल र बथानबाट केही दिने मन गरेन, तर त्यस गरिब मानिसको पाठी ल्याएर त्यस पाहुनाको निम्ति भोजन तयार गर्यो। दाउदलाई त्यस कुराले साह्रै रिस उठ्यो र तिनले कराएर भन्यो, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। त्यसले दया माया नगरेर यस्तो काम गरे बापत त्यस पाठीको साटो 4 गुणा तिर्नु पर्छ। तब नातानले दाउदलाई भन्यो, त्यो मानिस तपाई नै हो। परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मैले तँलाई इस्राएलमाथि राजा अभिषेक गरे, मैले तँलाई साउलको हातबाट छुटाएँ, मैले तँलाई तेरा मालिकको घर र त्यसका पत्नीहरू तेरै हुनलाई दिएँ, मैले तँलाई इस्राएल र यहुदाका घरानाहरू दिएँ। अनि यतिले नपुगेको भए म तँलाई अरू धेरै दिने थिएँ, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लगिस्। तैँले त्यस मानिसलाई अमोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिल्यै तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउने छु। म तेरा पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीहरूसित सुत्नेछ। तैँले जे गरिस् त्यो गुप्तमा गरिस्, तर म यो चाहिँ सारा इस्राएलले देख्ने गरी दिनको उज्यालोमा गर्नेछु। तब दाउदले नातानलाई भन्यो, मैले परमप्रभुको विरुद्धमा पाप गरेँ। नातानले तिनलाई जवाफ दिए, परमप्रभुले तपाईको पाप लगिदिनु भएको छ, तपाई मर्नुहुने छैन, तर यस कामद्वारा तपाईले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, त्यसैले तपाईबाट जन्मेको छोरो चाहिँ मर्नेछ। यो एउटा दृष्टान्तिक अगमबाणी थियो। पद 1 देखि 10 सम्म दाउद राजाको पाप अथवा उसले गरेको कर्महरू, उसले गरेको दुष्ट कामहरू यी खण्डहरूले बताएका छन्। यो अगमबाणीको सञ्चारहरू हुन्। इङ्ग्लिसमा यसलाई इन्फर्मेसन भनिन्छ। अनि पद 11 देखि 14 मा अगमबाणीको निष्कर्षहरू हुन्। अगमबाणीको पहिला सुरुमा अगमबाणी के हो भन्ने कुरा त्यहाँनिर जनाउँदछ, अगमबाणी के हो भन्ने सञ्चार प्राप्त हुन्छ, अनि त्यसपछि अन्तमा अगमबाणीको निष्कर्ष हुन्छ। अगमबाणी निष्कर्ष हुन्छ त्यसरी। त्यसले गर्दाखेरि त्यतिकै अगमबाणी बोलेर अगमबाणी हुँदैन। अगमबाणी बोल्दाखेरि सबैभन्दा पहिला जे कार्य भएको हो त्यसको सञ्चार प्रकट हुन्छ, त्यसपछि त्यसको समाधानको लागि त्यो अगमबाणीको निष्कर्ष के हो त्यो हुन पनि आवश्यक छ। अब दोस्रोमा मौखिक अगमबाणी, इङ्ग्लिसमा त्यसलाई भर्बल प्रोफेसी भनिन्छ। दोस्रो राजाको पुस्तक 20 अध्यायको 1 देखि 6 पद, यो खण्ड पनि मैले पढेर नै सुनाउनु पर्ने हुन्छ। ती दिनमा हिजकिया बिरामी भए मर्नै लागेका थिए। आमोजको छोरा अगमवक्ता यशैया तिनी कहाँ आएर भने, परमप्रभु यही भन्नुहुन्छ, तेरो घरलाई ठिकठाक पार, किनभने त मर्नेछस्, त निको हुने छैनस्। तब हिजकिया भित्तातिर फर्केर परमप्रभुलाई प्रार्थना चढाए, हे परमप्रभु, सम्झना राख्नुहोस्, म तपाईँको सामुन्ने कस्तो विश्वास र सम्पूर्ण हृदयको भक्तिसाथ हिँडेको छु र तपाईँको दृष्टिमा जे असल छ त्यो गरेको छु। अनि हिजकिया धुरु धुरु रोए। यशैया बीचको चोकबाट बाहिर जान अघि परमप्रभुको यो वचन तिनी कहाँ फेरि आयो, फर्केर मेरो प्रजाको अगुवालाई भन, दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसु देखे, म तँलाई निको पार्नेछु। आजको तेस्रो दिन त परमप्रभुको मन्दिरमा जानेछस्। म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु अनि तँलाई र यस सहरलाई असुरको राजाको हातबाट छुटाउनेछु। मेरो आफ्नै खातिर र मेरो दास दाउदको खातिर म यस सहरको रक्षा गर्नेछु। यहाँनिर एक पदमा विशेष गरेर हिजकिया राजाको मृत्युबारे मौखिक कुराहरू व्यक्त गरेको छ अगमवक्ताले। 2 पददेखि उता 6 पदसम्म हिजकिया राजाको आयु 15 वर्ष बढेको निष्कर्ष भएको हामी देख्छौँ। त्यसले गर्दाखेरि परमेश्वरबाट आएको अगमबाणीले इन्फर्मेसन ल्याउँछ, त्यसपछि निष्कर्षको कुराहरू त्यहाँ ल्याउँछ। इन्फर्मेसन हुन्छ अनि निष्कर्ष हुन्छ। अब तेस्रोमा अर्को अगमबाणीको तरिका पनि छ, साङ्केतिक अगमबाणी भनिन्छ। इङ्ग्लिसमा त्यसलाई सिम्बोलिक प्रोफेसी भन्छ र यो सिम्बोलिक प्रोफेसी पुरानो नियममा पनि भएको छ र नयाँ करारको युगको अगमवक्ताहरूले पनि सिम्बोलिक प्रोफेसी प्रयोग गरेका छन्। प्रेरितको पुस्तक 21 अध्यायको 10 देखि 11 अनि 27 पद यहाँनिर यसरी उल्लेख भएको हामी पाउँछौँ। हामी त्यहाँ केही दिन बस्दा यहुदियाबाट अगाबस नाउँका एकजना अगमवक्ता आए। उनले हामी कहाँ आएर पाउलको पटुक्का लिई आफ्नो हात खुट्टा बाँधे र भने, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुक्का जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूलाई यसै गरी बाँध्नेछन् र अन्य जातिहरूको हातमा सुम्पिदिनेछन्। 27 पदमा यसरी भनेको हामी पाउँछौँ, जब सातौँ दिन पुरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारे र तिनलाई पक्रे। हेर्नुहोस् त, यहाँनिर एउटा साङ्केतिक अगमबाणी प्रस्तुत भएको छ। साङ्केतिक अगमबाणी भनेको के हो भन्दाखेरि यहाँनिर अघि हामीले पढ्यौँ 11 पदमा पाउलको पटुक्का अगाबस अगमवक्ताले लियो सबैभन्दा पहिला, अनि त्यसपछि आफ्नै हात अनि खुट्टा बाँध्यो र भन्यो उसले, पवित्र आत्मा यसो भन्नुहुन्छ, यो पटुका जुन मानिसको हो त्यसलाई यरूशलेममा यहुदीहरूले यसै गरेर बाँध्नेछन्। अनि 27 पदमा हामी देख्छौँ त्यो त्यहाँनिर पुरा भएको छ। जब पावल अनि उसका साथीहरू त्यहाँ पुगेका थिए अथवा सातौं दिन पुरा हुन लागेको थियो, तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारेर तिनलाई पक्रे। अगमबाणी भएको थियो, त्यहाँनिर पुरा भएको हामी पाउँछौँ। नयाँ करारको युगका अगमवक्ता र अगमबाणीबारे म अलिकति बातचित गर्न चाहन्छु। नयाँ करारमा अगमवक्ताहरू हुन्छन्। एफिसी 4:11 पञ्चदल सेवकाई उल्लेख भएको हामी पाउँछौँ, अथवा त्यहाँनिर 5 प्रकारका सेवकाईहरू हामी पाउँछौँ। त्यो 5 प्रकारको सेवकाईहरूमध्ये अगमवक्ताको सेवकाई एउटा हो। अनि नयाँ करारको युगमा विशेष गरेर अगमबाणीको आफ्नै स्थान छ, अथवा अगमबाणीको आफ्नै एउटा तरिका छ। पुरानो नियममा अगमबाणी हुन्थ्यो, पुरानो नियममा भविष्यवाणी हुन्थ्यो। मैले पहिला भनिसकेको छु, नयाँ करारको युगमा भविष्यवाणी हुँदैन, तर पुरानो नियममा भएको भविष्यवाणी पुरा हुन्छ। नयाँ करार युगमा 3 प्रकारका अगमबाणीको स्वभावहरू छन्। त्यो अगमबाणीको स्वभावबारे म तपाईहरूलाई पहिलो कोरिन्थी 14 अध्यायको 1 देखि 5 पदसम्म म तपाईहरूलाई पढेर सुनाउँछु। के रहेछ हामी सुनाऊ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ, आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति, किनकि अन्य भाषा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ, तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ। तिनीहरूका आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। अगमबाणीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। यहाँनिर स्पष्ट छ नयाँ करारमा कस्तो प्रकारको अगमबाणी हुन्छ भन्ने कुरा। यहाँनिर अगमबाणीको तीनवटा कुराहरू छन्। अगमबाणी गर्ने मान्छेले एउटा विश्वासीको निम्ति आत्मिक वृद्धिको लागि गर्दछ, उसलाई उत्साह दिन अगमबाणी गर्दछ र उसलाई सान्त्वना दिन अगमबाणी गर्दछ। र यो अगमबाणीको वचनहरू चाहिँ परमेश्वरको खण्डबाट नै उद्धृत भएको हुनुपर्दछ। परमेश्वरको वचनबाट उद्धृत भएर जुन अगमबाणी हुँदछ, त्यो अगमबाणीले विश्वासीको उन्नति हुनुपर्दछ, उत्साह पाउनु पर्दछ, सान्त्वना मिल्नु पर्दछ। नयाँ करारमा यी तीनवटा प्रकारको हामी अगमबाणीको स्वभावहरू हामी देख्छौँ, अथवा नयाँ करारको अगमबाणीले यो तीनवटा कुराहरू गर्दछन्। यी वर्तमानको युगमा केही अगमवक्ताका अगमबाणी वा भविष्यवाणीको विषयमा म अलिकति केही खण्डन गर्न चाहन्छु। मैले यसलाई विरोध गरेको होइन, तर मैले यसलाई यी दिनहरूमा सुन्दै जाँचिरहेको छु। किन भन्दाखेरि बाइबलले भन्छ हरेक अगमबाणी जाँचिनुपर्छ, परमेश्वरको वचनले दाँच्नुपर्छ, जाँच्नुपर्छ भनेर बाइबलले भन्दछ। यी दिनमा कुनै अगमवक्ता हुँ भन्नेले सन् 2021 चाइनाले ताइवानलाई हान्छ आक्रमण गर्छ, ध्वस्त पार्छ, हेर है अब हान्छै हान्छ भनेर अगमबाणी गरेको हामी देख्छौँ अथवा भविष्यवाणी गरेको हामी देख्छौँ। र यी दिनहरूमा मैले अघि पनि भने, भविष्यवाणी होइन, अगमबाणीको युग हो यो समयमा। भविष्यवाणी पुरा हुने युग हो यो समय। अनि यहाँनिर हामी के देख्दछौँ, यो प्रकारको जुन भविष्यवाणी छ यो त पक्कै भए पनि पुरा हुने देखिएन। किन भन्दाखेरि अहिले सन् 2025 भइसक्यो, त्यो अगमबाणी पुरा भएको देखिएको छैन। चाइनाले ताइवानलाई अझसम्म आक्रमण गरेको हामीले सुनेका छैनौँ। दोस्रो कुरा, कुनै अगमवक्ता हुँ भन्नेले सन् 2025 मा मुम्बई सहर समुद्रमा डुब्दैछ, त्यहाँ भएका मानिसहरू त्यहाँबाट निस्क भनेर भविष्यवाणी गरेका छन्। तर उसले यसो पनि भनेका छन्, तर ख्रिस्टमा विश्वास गर्ने क्रिस्चियनहरू चाहिँ परम प्रभुले बचाउनु हुनेछ। अब यो भविष्यवाणी युट्युबमा जताततै व्यापक छ, हामीले सुनेका छौँ। अब हामीले यदि यो भविष्यवाणी गरिएको भनेर भनिएको छ, यसलाई हामीले जाँच्नुपर्ने समय आएको छ। यो कुरा पुरा भएन भने त्यो भविष्यवाणी गर्ने अगमवक्ता के हो? त्यो अगमवक्ता हो कि अरू केही हो? त्यहाँनिर प्रश्न आउँछ, हैन? अब बाइबलले अगमबाणी जाँचिनुपर्छ भनेर भनेको छ भनी मैले भनिसकेको छु। हामीले यो भविष्यवाणीका कुराहरू, यो अगमबाणीका कुराहरू सुनिरहेका छौँ, हामीले जाँच्न पर्छ। कुनै अर्को अगमवक्ता हुँ भन्नेले यी दिनहरूमा विश्वासीहरूको जन्ममिति, विश्वासीहरूको विवाह मिति, विश्वासीहरूको नाम अनि त्यसका आफन्तजनहरूको नाम अगमबाणी गरिदिएर चकित पारिरहेको पनि हामी देखिरहेका छौँ। मैले यो अगमबाणीलाई लगभग सुरुदेखि नै मैले सुनिरहेको छु। मैले एकदम परमेश्वरको वचनसँग जाँचिरहेको छु। कतिवटा कुराहरू चाहिँ मैले यस्तो पाएको छु, त्यो अगमबाणीका कुराहरू चाहिँ बाइबलसँग सहमत भएको म पाउँदिनँ। किन भन्दाखेरि मैले अघि पनि भनिसकेको छु, अगमबाणीको पहिलो कुरा इन्फर्मेसन आउँछ, त्यसपछि त्यसको कन्क्लुजनमा, त्यसको समापनमा त्यसको अगमबाणी के हो भन्ने निष्कर्ष त्यहाँनिर आउँछ। मैले त्यसको विषयमा सानो उदाहरणको रूपमा बाइबलको खण्डहरू पढेर मैले सुनाइसकेको छु। त्यसले गर्दाखेरि यदि भविष्यवाणी गरिएको अथवा अगमबाणी गरिएको छ भने हामीले बाइबलसँग दाँच्नै पर्छ। अगमबाणीको कुराहरू हामीले बाइबलसँग दाँच्नै पर्छ। मैले अघि भने, अगमबाणीको कुराहरू मैले सुनिरहेको छु, मैले परमेश्वरको वचनसँग दाँजिरहेको छु, तर कति समयमा त्यो अगमबाणीको कुराहरू चाहिँ बाइबलसँग मेल खाएको मैले पाएको छुइनँ। अब अगमबाणी के को लागि हुँदैछ, त्यो संचार हो, मैले भनिसकेको छु, र अन्तमा त्यसको निष्कर्ष हुन आउँछ। निष्कर्ष बिनाको अगमबाणीमा बाइबल सहमत हुँदैन। हरेक अगमबाणीमा बाइबल सहमत हुनुपर्छ, अथवा चाहे अगमबाणी होस् चाहे भविष्यवाणी होस्, बाइबलको आधारमा हुनुपर्छ। यी दिनमा भविष्य बताउने धेरै अगमवक्ताहरू पाइन्छन्। यी अगमवक्ताहरूमा अन्य जातिहरू छन् अनि क्रिस्चियनहरू पनि छन्। उनीहरूले एउटै प्रकारको अगमबाणी वा भविष्यवाणी गरिरहेका देख्न पाइन्छ। अब छुट्याउनै गाह्रो छ। अब त्यो अगमबाणी चाहिँ क्रिस्चियनहरूले बाइबल मुताबिक गरेको छ कि छैन, अथवा त्यो अगमबाणी बाइबल मुताबिक छ कि छैन थाहा नै पाउँदैनौँ। भन्दाखेरि क्रिस्चियन अगमवक्ताहरूको अगमबाणी पनि त्यस्तै छ, अन्य जातिहरूको भविष्यवाणी पनि त्यस्तै छ। बलिउड, हलिउड फिल्म उद्योगीहरू विशेष गरेर इलुमिनेटी ग्रुपहरू हुन् भनी हामी सुन्न पाउँछौँ। उनीहरूले चाहिँ विशेष गरेर कुनै प्रकारको तान्त्रिक मन्त्रहरू अथवा तान्त्रिक तरिकाले पूजाआजा गर्छन् अरे गुप्त रूपमा। अनि उनीहरूले त्यो एक प्रकारको प्रकाश पार्दछन् मानिसहरूमा कुनै कुराको। मैले सुनेको थिएँ एकजना बलिउड हलिउडको गायक सिङ्गरहरूको गीतमा विशेष गरेर कम्पोज गर्ने अथवा सङ्गीत बजाइदिने एउटा महान व्यक्ति जो चाहिँ एक समयमा धेरै प्रचलित थियो उसको सङ्गीतको विषयमा। अनि यी दिनहरूमा ऊ चाहिँ क्रिस्चियन भएको हामी पाउँछौँ। उसले यो इलुमिनेटीको विषयमा स्पष्ट भनेका छन्। यदि त्यो व्यक्तिको नाम तपाईलाई थाहा छ भने अथवा तपाईले गुगलमा सर्च गरेर पनि त्यो व्यक्ति पाउन सक्नुहुन्छ। उसको युट्युब तपाईहरूले सुन्नुहोला। इलुमिनेटी अथवा यो प्रकाश पार्ने समूह के हो रहेछ भन्ने कुरा उसले स्पष्ट भनेको छ। अर्को पनि यो अन्य जातिहरूको तन्त्र मन्त्र गर्ने समूह जुन छन् उनीहरूले चाहिँ विशेष गरेर इङ्ग्लिसमा हिप्नोसिस अथवा हिप्नोटाइज भन्ने कुराहरू तपाईहरूले सुनिरहनु भएको होला। हिन्दीमा अथवा नेपालीमा त्यसलाई सम्मोहन गर्ने व्यक्तिहरू हुन्, सम्मोहन गर्ने समूहहरू हुन् भनेर हामीले सुनिरहेका छौँ। यी दिनमा विशेष गरेर भारतमा यो सम्मोहन स्कुल स्कुलमा, कलेज कलेजमा प्रदर्शन गरेर विद्यार्थीहरूलाई यो सम्मोहनको कार्य कसरी गर्न सकिन्छ, कसरी हिप्नोटाइज हुन्छ भन्ने कुरा सिकाइरहेको हामी पाउँछौँ। अब मैले अघि भन्दै थिएँ, केही क्रिस्चियन अगमवक्ताहरू आफू प्रचलित हुनलाई यो इलुमिनेटी ग्रुप र हिप्नोसिस अथवा हिप्नोटाइज ग्रुपसँग साँठगाँठ छ कि जस्तो भान पनि हुन्छ। यदि क्रिस्चियनहरूले जो म अगमवक्ता हुँ भनेर उसले भन्दछ र उसले यो इलुमिनेटी ग्रुपसँग र यो हिप्नोटाइज गर्ने सम्मोहनको समूहद्वारा साँठगाँठ गसेर उसले आफू प्रचलित हुनको लागि त्यो अगमबाणीको कुराहरू प्रस्तुत गर्दछ मण्डलीमा भने त्यो बाइबलीय ठहरिँदैन। त्यसले गर्दाखेरि आज मैले तपाईहरुको माझमा विशेष गरेर अगमबाणीको विषयमा, भविष्यवाणीको विषयमा मैले केही कुराहरू राखेको छु र मैले बताएको छु। यी दिनहरूमा म पनि धेरै सिकिरहेको छु। म सिद्ध त छुइनँ यस विषयमा, तर मैले जे कुराहरू महसुस गरेँ, जे कुराहरू मैले पाएँ अथवा जे कुराहरू मैले यी दिनहरूमा अध्ययन गर्दा अथवा साँचो अगमवक्ताहरूको सेवकाई को तर्फबाट मैले जुन शिक्षा पाउँदाखेरि मैले जानेका कुराहरू हुन्। र मैले यी दिनमा विशेष गरेर अगमवक्ताको सेवकाई गर्छु भन्ने कुनै व्यक्तिहरू हुनुहुन्छ भने अगमवक्ताको स्कुलको विषयमा आफूलाई थाहा हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ, अगमवक्ताको स्कुलहरू यस संसारमा धेरै छन्, जुन साँचो बाइबलीय अगमवक्ताहरूले स्कुल चलाउँछन्। अगमवक्ताको सेवकाईको निम्ति तपाईँ र हामीले सिक्नुपर्छ अगमबाणी गर्न, भविष्यवाणी गर्न। किन भन्दाखेरि पुरानो नियमको बाइबलमा हामी देख्छौँ अगमवक्ताको दलहरू, हैन, जुनहरू चाहिँ अगमवक्ताको विद्यार्थीहरू हुन् र अगमवक्ताको गुरुहरू पनि हामी देख्दछौँ पुरानो नियममा। यी नयाँ नियममा हामी अगमवक्ताको स्कुलको विषयमा हामीले अध्ययन गर्न चाह्यौँ भने हामी जताततै अहिले पाउँछौँ, जुन साँचो परमेश्वरले सेवकाईको निम्ति बोलाउनु भएको अगमवक्ताहरू छन्, उनीहरूले कसरी अगमबाणी हुन्छ, कसरी भविष्यवाणी हुन्छ र के के हो अगमबाणी र भविष्यवाणीको कुराहरू, सब कुराहरू सिक्न पाइन्छ। त्यसले गर्दाखेरि यदि तपाईँ र हामीले अगमबाणीको शिक्षा हामीले नसिकिकन अगमबाणी भविष्यवाणी हामी गर्दै गयौँ भने त्यो गलत हुन जान्छ, जुन चाहिँ वर्तमान मण्डली युगको निम्ति राम्रो हुँदैन, राम्रो ठहरिँदैन। र मैले यी कुराहरू तपाईहरुको माझमा राखेको छु र मलाई लाग्छ तपाईहरुले केही बुझ्न सक्नुहुन्छ यस खण्डहरूबाट भन्ने मलाई लागेको छ। जय मसीह।